अल राइट, ल अब Valentina, before starting your past paper question, अब जति पनि रिमेनिङ डेजहरू बाँकी छ त्यो रिमेनिङ डेजको लागि चाहिँ अब प्लानिङ गरिदिन्छु म तिमीहरूको कहिलेदेखि कहिलेसम्म कति डे बाँकी छ भने तिम्रो आज अगस्त 24 भयो। Let's start from August 25.
September 24.
A sorry, September. Paper one त रट्नु हो। ल आज सेप्टेम्बर 25, सेप्टेम्बर
24.
भोलि, सरी भोलिबाट यो प्लानिङ चाहिँ स्टार्ट गर्ने। यो सेप्टेम्बर 25 भयो, September 26, September 27, September 28, September 29 अनि सेप्टेम्बर 30 होइन।
ओ।
अनि त्यस पछाडि 30 यति चाहिँ छ। अनि अक्टोबर 15मा छ हाम्रो ठ्याक्क टाइम चाहिँ अक्टोबर 15मा चाहिँ छ।
पेपर वानको पनि गरिदिनु न, हुँदैन?
पेपर वानको पहिले मलाई टाइम एक्ज्याक्ट डेट भन त।
पेपर वानको चाहिँ फेरि टेन्थमा छ।
टेन्थमा छ। October 1, October 2, October 3, October 4, October 5, October 6, October 7, October 8, October 9। मलाई मात्रै काउन्ट गरौँ, टेनमा त इक्जाम नै भयो। ल पेपर वानको लागि चाहिँ फर्स्टमा वेट मिनट, कसरी गर्ने मैले भनिदिन्छु।
के दाइ, 15सम्म लेख्नु भएको हो कि कतिसम्म हो त्यो?
हजुर अक्टोबर 9सम्म चाहिँ लेखिदिइरहेको छु मैले।
ए।
तिमीले भोलि चाहिँ कम्प्लिट गर्छौ data representation, data representation and data representation, multimedia, multimedia and compression.
दुईटा च्याप्टर।
यो दुईवटा च्याप्टर
पेपर डक्सबाट होइन त रिभाइज गर्ने?
भोलि चाहिँ रिभाइज गर्ने म नोट पठाउँछु, पेपर डक्सबाट रिभाइज सरसर्ती गरेर। अनि तिमीले सबैको टपिकल्स पनि रिड गर्, टपिकल्स पनि गर्न पर्यो, विथ टपिकल्स हो है यो, विथ टपिकल्स हो।
त्यो तपाईँको पेपर डक्सको भिडियोहरूमा नि टपिकल्सहरू त प्र्याक्टिस गराइरहेको हुन्छ त्यो भिडियोसँगै।
त्यो काम छैन, तिमीले आफूले प्र्याक्टिस नगर्दासम्म त्यो काम छैन।
त्यस्तो खाले आउँछ कि नै लाइक?
त्यस्तो खाले आउँछ, तर त्यो एकदमै सजिलो, एकदमै इजी हो, त्यसको काम छैन।
त्यसबाट लाइक रिफरेन्स लिएर चाहिँ आफैले गर्न सकिन्छ जे होस्।
आफूले गर्न सकिन्छ, तर 5वटा क्वेसन मिनिमममा गर्न पर्यो है तिमीले।
ए।
यो भनेको मैले एकदम तिमीलाई बेर मिनिमम प्र्याक्टिस चाहिँ डिमान्ड गरिरहेको छु तिमीबाट, बेर मिनिमम।
ओके, ठिक छ, ठिक छ।
अब सेप्टेम्बर 26मा चाहिँ तिमीले के गर्छौ भन्दाखेरि
त्यति गर्नै तपाईँको धेरै बेरै लाग्दैन होला, कति 2 घन्टा लाग्छ होला हौ, होइन? ए, पेपर
लजिक गेट्स, तिमीले लजिक गेट्स चाहिँ कम्प्लिट गरेर सकाउँछौ विथ टपिकल्स।
अस्ति नै गरेको थिएँ है यो।
तिमीले पहिले पनि गरिसकेको छौ यो लजिक गेट्सको चाहिँ।
अँ, त्यो पहिल्यै सकाएको थियो।
तिमीले त यो त टपिकल्स यो कम्प्लिट गरिसकेको छौ। तिमीले जस्ट रिभिजन गर्ने हो अनि चार पाँचवटा टपिकल्स चुज गरेर त्यहाँ जुन तिमीलाई अस्ति आएको थिएन त्यो वाला चाहिँ तिमीले मलाई पठाउँछौ अनि मैले भनिदिन्छु अनि त्यसलाई रिभिजन गर्छौ। यो चाहिँ तिम्रो 1 आवरको काम मात्रै हो, किनकि अलरेडी नै तिमीले लजिक गेट सकाइसकेको छौ।
ओके दाइ।
अनि सेप्टेम्बर 27मा एसेम्ब्ली ल्याङ्ग्वेज, सेप्टेम्बर 27मा चाहिँ assembly language with topicals मिनिमममा पनि पाँचवटा टपिकल्स चाहिँ गर्नु पर्यो एसेम्ब्ली ल्याङ्ग्वेज कम्प्लिट, एसेम्ब्ली ल्याङ्ग्वेज। अनि त्यस पछाडि तिमीले गर्छौ सेप्टेम्बर 28 र 29मा कम्बाइन्ड दुईवटा दिन चाहिँ, यो दिनमा चाहिँ तिमीले डाटाबेस गर्छौ। डाटाबेस 2 दिन लगाउँछौ विथ 5 क्वेसन्स मिनिमम। डाटाबेसलाई 2 दिन लाग्छ, 2 दिनमा तिमीले डाटाबेस। सेप्टेम्बर 30सम्ममा लगभग यति गर्यो भने पछाडि तिमीले 40% अफ the syllabus चाहिँ कभर गरिसक्यौ है, जहाँबाट चाहिँ मेजर क्वेसन्सहरू चाहिँ तिम्रो आउँछ पनि, मेजर क्वेसन्सहरू आउने हो। डाटाबेसलाई चाहिँ एकदमै फोकस गर्नु, ग्यारेन्टिड हो योबाट चाहिँ क्वेसन आउँछ। यहाँसम्म चाहिँ तिमीले यति काम गरेर सकाउन पर्यो 1 2 3 4 डेजमा। योमा चाहिँ दायाँ बायाँ गऱ्यो भने चाहिँ गुल्टिन्छ है, यसमा चाहिँ दायाँ बायाँ गर्ने नै होइन, चाहिँ एकदमै अनेस्ट भएर चाहिँ काम गर्ने।
ओके दाइ।
अनि अब सेप्टेम्बर 30मा चाहिँ अब तिम्रो 30बाट चाहिँ पास्ट पेपर चाहिँ अक्टोबर 1बाट चाहिँ स्टार्ट गर्ने हो गर्न चाहिँ पास्ट पेपर। अब सेप्टेम्बर 30मा चाहिँ तिमीले के गर्छौ भन्दाखेरि सेप्टेम्बर 30 यो भनेको तिम्रो थ्योरी डे हो, यो भनेको थ्योरी डे हो। थ्योरी डेमा चाहिँ तिमीले टपिकल्स मात्रै गर्छौ।
थ्योरी डेको मिनिङ लाइक के के थ्योरी भने हो?
म त्यो भन्छु, topicals from all theory chapters, all theory chapters. अनि प्रायोरिटी चाहिँ यसरी हुन्छ, सबैभन्दा फर्स्टमा you will be solving topicals from communication वाला टपिक, कम्युनिकेसन वाला टपिक, अनि त्यस पछाडि हार्डवेयर वाला topic, computer and their components वाला हार्डवेयर वाला टपिक छ भने हार्डवेयर वाला टपिक नोटमा पठाइदिन्छु, हार्डवेयर वाला टपिक, अनि त्यसपछि अपरेटिङ सिस्टम, अनि security and privacy, security and privacy.
2020देखि अहिलेसम्मको सबै टपिकल्स हेर्ने होइन त?
Topicals म पठाउँछु तिमीलाई, यसको लागि टपिकल्स चिन्ता नल्याऊ। अनि ल्याङ्ग्वेज ट्रान्सलेटर्स, अनि त्यसपछि इथिक एन्ड ओनरसिप। यो दिन चाहिँ तिम्रो सबैभन्दा आजसम्मकै लाइफमा धेरै तिमीले प्र्याक्टिस चाहिँ यही दिन गर्छौ। यो दिन यति धेरै थ्योरी, यति धेरै थ्योरी पढ्छौ तिमीले, दिन चाहिँ तिमी फुल थ्योरी चाहिँ सबै एकै दिनमा थ्योरी चाहिँ कम्प्लिट गर्ने हिसाबले चाहिँ पढ्छौ।
ओके।
योभन्दा अगाडिको बाँकी दिनहरूमा के गर्छौ तिमीले? मर्निङमा 1 आवर र इभिनिङमा 1 आवर चाहिँ के गर्ने हो त? तिमीले मर्निङमा 1 आवर प्र्याक्टिस रट्ने हो र इभिनिङमा पनि 1 आवर चाहिँ रट्ने हो। यो सबै थ्योरी टपिक्सहरू रट्ने हो, जति सक्यो धेरै रट्ने, जति सकिन्छ जति तिम्रो दिमागमा घुस्छ त्यति चाहिँ रट्न पर्यो।
ओके।
प्र्याक्टिस चाहिँ थ्योरी डेमा चाहिँ हामीले गर्छौँ। अनि त्यस पछाडि
अनि थ्योरी डेमा चाहिँ पुरै पुरै दिनभरि नै गर्ने?
दिनभरि नै यो काम नै यही हुन्छ त्यो दिन तिम्रो।
यतिमा त सक्यो त नि।
सक्यो तिम्रो। अनि त्यसपछि अक्टोबर 1मा तिमीले 2024को पेपर 11 र पेपर 12 गर्छौ, पेपर 11 र 12 गर्छौ पेपर एकै दिनमा, मे जुनको है। म लेखिदिन्छु 24 MJ दुईवटै सल्भ गर्नलाई, किनकि तिमीले थ्योरीलाई चाहिँ मोस्ट अफ the थ्योरीलाई चाहिँ स्किप गर्ने हो, मोस्ट अफ the थ्योरीलाई चाहिँ तिमीले स्किप गर्ने नै हो। यो पेपर पढ्दाखेरि पनि कसरी सल्भ गर्ने पनि म सिकाउँछु, तर फर्स्टमा चाहिँ तिमीले दिएको काम चाहिँ कम्प्लिट गर्न पर्यो, अनि बल्ल सिकाउँछु फेरि, मात्र यत्तिकै सिकाउँदैन।
दाइ, यो रेकर्डिङ यो नि काम लाग्छ होला है?
काम लाग्छ, रेकर्डिङ मैले गरिदिइरहेकै छु। यो म तिमीलाई पिडिएफ पठाइदिन्छु, यसको लागि चाहिँ चिन्ता नगर। अनि त्यस पछाडि तिमीले के गर्छौ, एमजे 2024को पेपर एमजे हो सरी 2022को paper 11 and paper 12 solve गर्छ। 1 आवरभन्दा बढी लाग्दैन यो सबैमा, 1 आवर नै लाग्छ, त्योभन्दा बढी लाग्दैन, किनकि मैले त्यहाँ अलिकति तिमीलाई डिफ्रेन्टली चाहिँ सल्भ गर्न सिकाउँछु। अनि त्यसपछि फेरि तिमीले एमजे अब चाहिँ ओएनकोतिर लाग्छौँ हामी। ओएन 2024को पेपर 12 र पेपर 2 11 भइहाल्यो ल, यो भयो। अनि सिमिलरली अब तिमीले 5मा, अक्टोबर 5मा यो अक्टोबरवाला जुन डेज हुन्छ यसमा चाहिँ तिमीले आफूलाई कम्प्लिटली फ्री बनाउन पर्छ, किनकि एक्स्ट्रा काम हुन्छ यहाँ। 2024को पेपर 12 भयो, पेपर 2024को ओएन 2023को पेपर 12 र पेपर 11 भइहाल्यो। अनि अक्टोबर 6मा चाहिँ तिमीले ओएन नाइनमा होइन त एक्जाम, अक्टोबर 10मा ओएन 2022को पेपर 2022को होइन ल। अक्टोबर 7 बज्यो तिमीसँग, अक्टोबर 8 पनि बचिरहेको छ, अक्टोबर 9 पनि बचिरहेको छ, एन्ड अक्टोबर 10 त झन् रिमेनिङ नै भइहाल्यो। 10मा चाहिँ एक्जाम नै छ, 10मा चाहिँ एक्जाम नै छ तिमी। अल राइट, अब यहाँनिर चाहिँ मैले अलिकति पेपर्स चाहिँ यहाँ माथि चाहिँ रिड्युस गर्छु। जुन पेपर 11 सल्भ गर्छौँ यहाँ पेपर 11 मात्रै सल्भ गर, यहाँनिर पनि पेपर 11 मात्रै सल्भ गर, यहाँ पनि पेपर 11 मात्रै सल्भ गर, अनि त्यस पछाडि यहाँ पनि पेपर वान मात्रै, वान वान मात्रै सल्भ गर, पेपर वान वान मात्रै सल्भ गर, पेपर वान वान मात्रै सल्भ गर। यसमा पनि अक्टोबर 5मा पनि पेपर वान वान मात्रै सल्भ गर। अक्टोबर 6देखि चाहिँ हाम्रो अलिकति प्रेसराइज गर्छ। ओएन 2023 भइसक्यो, 2022 पनि भइसक्यो। अब एमजेको 2024को पेपर वान टू अनि ओएनको 2024को पेपर वान टू दुईवटा यसरी मिक्स गरेर चाहिँ यहाँनिर गर्छु अक्टोबर 8मा। अनि फेरि एमजे 2023को पेपर वान टू गर्छौ अनि एमओएन 2023को पेपर वान टू गर्छौ। 2023मा वान टू भनेको छैन, वान टू भएको छैन। अनि अक्टोबर 9 र अक्टोबर 9को दिन चाहिँ कुनै पनि पेपर्सहरू हुँदैन, नो पेपर्स, नो पेपर्स। यो दिन चाहिँ तिम्रो कम्प्लिट रिभिजन हुन्छ अक्टोबर 9को दिन चाहिँ, कम्प्लिट रिभिजन। त्यो दिन चाहिँ तिमीले कम्प्लिट रिभिजन गर्छौ। रिभिजनमा टपिकल्स आउँछ, रिभिजनमा नोट्सहरू आउँछ, रिभिजनमा तिमीले सल्भ गरेको इयरली पास्ट पेपर्सहरू आउँछ। यसरी चाहिँ तिमीले कम्प्लिट गर्न पर्यो पेपर वानको प्रिपेरेसनलाई चाहिँ। यो नै हो तिम्रो लागि लास्टमा हेल्पफुल भने कि यही सेड्युल हुन्छ। यो सेड्युललाई चाहिँ तिमीले अनेस्ट भएर कतै पनि केही कुरामा तिमीले कम्प्रोमाइज नगरिकन चाहिँ यो पुरै रुटिन फलो गर्यो भने पछाडि yes you can score good marks in paper वानमा चाहिँ। त्यस्तो प्रब्लमेटिक कुरा छैन, पहिले पनि अलिअलि पढेकै छ, सरसर्ती रिभाइज गर्दै यो काम गर्दै गऱ्यो भने पछाडि चाहिँ
सर्ट लिन्छु म त्यो सो गर्नु त क्लियर पार्नु त।
स्क्रिनसट लिन्छौ?
अँ।
ओके, म पिडिएफ पनि पठाइदिन्छु।
पर्दैन होला स्क्रिनसट भयो भने।
ल ठिक छ। अनि अब पेपर टूको चाहिँ अब यहाँनिर काम गरौँ।
भयो।
पेपर टूको चाहिँ पेपर टूमा चाहिँ you have some extra time. October 15मा चाहिँ तिम्रो पेपर टू छ भने 5 more days, 5 more working days हुन पर्यो। डेजले चाहिँ केही फरक पार्दैन, तर वर्किङ डेज भयो भने चाहिँ फरक पार्ने हो। अब विथ टपिकल्स तिमीले जुन यो सेप्टेम्बर 25 भोलिदेखि जुन छ, तिमीले सिम्पल काम चाहिँ के गर्छौ भन्दाखेरि सबैभन्दा पहिले तिमीले सेप्टेम्बर 25मा चाहिँ बेसिक स्युडो कोडको लेक्चर्सहरू चाहिँ हेर्छौ। एस्टाको जुन स्युडो कोड लेक्चर्सहरू छ त्यो लेक्चर्सहरू चाहिँ हेर्छौ इन तिम्रो 1.5x स्पिडमा। अझै त्योभन्दा बढी गर्न सकिन्छ भने पनि 1.5x स्पिडमा चाहिँ हेर्न पर्यो। सँगसँगै नोट चाहिँ बनाउँछु, विथ टपिकल्स। अब टपिकल्स चाहिँ छ तिमीलाई पठाएको जुन टपिकल्स छ बेसिक लेक्चर्सको टपिकल्स, त्यो चाहिँ फेरि एकपल्ट तिमीले सल्भ गर्न पर्यो। अलराइट, स्युडो कोड लेक्चर्स। अब यसमा चाहिँ तिमीले स्युडो कोडको मात्रै लेक्चर्सहरू हेर्ने हो, अरू लेक्चर्सहरू केही पनि हेर्न पर्दैन। बेसिक आउँछ स्किप गरिदिने, नयाँ टपिकमा चाहिँ जम्प गर्ने। बेसिक आउँछ भने स्किप गर्ने, नयाँ टपिकमा जम्प गर्ने, रट्ने कुरातिर चाहिँ अहिले फोकस नगर्ने। विथ टपिकल्स यो भयो। अनि त्यस पछाडि तिमीले यसमा चाहिँ अब तिम्रो अब टपिकल्स यदि 5वटा क्वेसन छ भने 5वटा गर। स्युडो कोडको लेक्चर्सहरू चाहिँ तिम्रो सेप्टेम्बरको इन्टायर विक नै स्युडो कोडको, अब यो इन्टायर जति पनि सेप्टेम्बरमा रिमेनिङ टाइम छ तिमीले स्युडो कोडको लेक्चर्सहरू भ्याउँछौ र त्यहाँ गरेको क्वेसन्सहरूलाई चाहिँ एकपल्ट आफै प्र्याक्टिस गर्छौ। त्यति मात्रै काम दिएँ मैले तिमीलाई। ल, एकपल्ट तिमीले पुरै लेक्चर्सहरू चाहिँ भ्याएको हुनु पर्यो है।
स्युडो कोडको सबै हेरिसकेँ मैले, एउटा दुइटा मात्रै बाँकी छ होला।
स्युडो कोडको यो सबै डेजमा चाहिँ तिमीले काम नै त्यही गर्न पर्यो। अनि त्यहाँ जुन क्वेसन मैले प्र्याक्टिस बनाएको छु त्यो क्वेसन भिडियो लगाउने, फर्स्टमा आफूले एटेम्प्ट गर्ने, नमिलेपछि बल्ल मैले बनाएको सोल्युसन चाहिँ हेर्ने, त्यसरी चाहिँ सल्भ गर्न पर्यो।
फेरि भन्नु त, के भन्नुभएको?
हेर, तिमीले चाहिँ के के गर्ने भन्दाखेरि यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टपिक वाइज हामीले पढिरहेको छौँ। जस्तै रेकर्डको छुट्टै छ, के अरे रेकर्डको छुट्टै छ, फाइल्सको छुट्टै छ, अनि त्यस पछाडि तिम्रो फ्लो चार्टको छुट्टै लेक्चर छ, ट्रेस टेबलको छुट्टै लेक्चर छ। के गर्न पर्यो भन्दाखेरि फर्स्टमा तिमीले त्यो लेक्चरलाई ओपन गर्ने, लेक्चरमा मैले क्वेसन देखाइरहेको हुन्छु, त्यो क्वेसनलाई फर्स्टमा तिमीले एटेम्प्ट गर्ने, अनि मिल्यो कि नै भनेर तिम्रो एन्सर चाहिँ त्यस पछाडि मैले जुन बनाएको लेक्चर छ, जुन सोल्युसन छ त्यो सोल्युसनसँग चाहिँ कम्पेरिजन गर्ने। मिल्यो भने अल फाइन अल गुड, तिमीलाई आउँछ कम्प्लिटली, स्किप गर्ने, अर्को नयाँ टपिकमा जम्प गर्ने। मिलेन भने एकपल्ट त्यो नोटलाई बुझ्ने, लेखेको सोल्युसनलाई बुझ्ने, नबुझ्यो भने मलाई फेरि सोध्ने।
अँ,
तर तिमीले त्यहाँदेखि चाहिँ त्यसरी चाहिँ प्र्याक्टिस गर्दै जान पर्यो। सबै टपिक्सहरू चाहिँ कभर भएको हुन पर्यो। एकपल्ट यदि तिमीलाई त्यहाँ topic wise video find out गर्न प्रब्लम भयो भने, लेक्चर फाइन्ड आउट गर्न प्रब्लम भयो भने कोअर्डिनेटरलाई चाहिँ टेक्स्ट गरेर टपिक वाइज लेक्चर्सहरू चाहिँ छुट्याइदिनु भनेर चाहिँ भन्ने।
बुझेँ दाइ।
कोअर्डिनेटरले मलाई रिमाइन्ड बनाउँछ अनि म चाहिँ तिमीहरूको टपिक वाइज लेक्चर्सहरू छुट्याइदिन्छु। कुरा बुझ्यो नि?
बुझेँ दाइ।
भोलिदेखि यो काम चाहिँ गरिहाल्न पर्यो तिमीले जति सक्यो चाँडो। अब एक दुईवटा टपिक बाँकी छ, जस्तै बबल सर्ट, त्यो त म क्लासमै बनाउँछु, त्यो त क्लासमै ध्यान दिएर पढ्यो भने त्यो गर्न परेन। फेरि एरेको एक दुईवटा क्वेसन बनाउन पर्ने छ, एरेवाला टपिकलाई फेरि हेरिरहन परेन, एरेवाला म बनाइहाल्छु। फाइल्सवालाको म फेरि तिमीहरूलाई अस्ति असाइनमेन्ट दिएको छु, फाइल्सवालाको फेरि म बनाइदिन्छु, फाइल्सवालामा पनि प्रब्लम आउँदैन। अनि यो चाहिँ अब यो केही टपिक्सहरूको चाहिँ तिमीले हेर्नै पर्दैन। तर तिमीले चाहिँ यहाँनिर स्युडोकोडको लेक्चर सँगसँगै स्युडोकोडको लेक्चरलाई चाहिँ मैले अलिकति स्किप गराएर स्युडोकोडको लेक्चरलाई तलतिर राख्छु र स्युडोकोडको लेक्चर पनि हेर्नु। अब यहाँनिर तिम्रो एउटा एडिटी भन्ने टपिक छ कि,
हाम्रो बबल सर्ट बाँकी छ।
बबल सर्ट बाँकी छ, त्यो म भोलि बनाउँछु। एडिटी भन्ने टपिक तिम्रो एब्स्ट्र्याक्ट डेटा टाइपवाला टपिक चाहिँ बाँकी छ, जुन टपिकको चाहिँ मैले तिमीहरूलाई भिडियोजहरू पठाउँछु, जहाँबाट भए नि म जसको भए नि
अड्क्यो।
भिडियोजहरू एक दुईवटा भिडियोजहरू नि हेरेर बुझिन्छ। हाम्रो टपिकमा चाहिँ म के गर्छु भने साउन्ड अड्केको हो नि,
होइन, अघि अघि भर्खर अड्केको थियो, खोइ के भयो। तपाईँ बोलिरहेको हो कि के गरेर हो, मैले त बुझेन। आवाज आएको छैन अहिले चाहिँ।
मैले चाहिँ क्लासमा एडिटी पढाउँदैन, एडिटी इजी टपिक छ, मैले भिडियोजहरू पठाइदिन्छु। हामीले चाहिँ हाम्रो क्लासमा चाहिँ अरू क्वेसन्सहरू प्र्याक्टिसमा चाहिँ म मेन फोकस चाहिँ गर्छौँ। त्यही भएर यो एडिटीको चाहिँ जतिसक्दो चाँडो टपिक सकाएर तिमीले रेडी भएर चाहिँ बस्न पऱ्यो। अनि प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले प्र्याक्टिस एडिटीको पनि गरौँ। सबैभन्दा पहिले एडिटी चाहिँ 26 र 27मा चाहिँ तिमीले एडिटी सकाउन पऱ्यो है पेपर टूको लागि।
हस्।
मैले एडिटीको भिडियोज आजै पठाउँछु। एडिटीको 26 र 27मा चाहिँ यो सकाउन पर्यो। त्यस पछाडि अब तिमीहरूको काम सुरु हुन्छ अक्टोबर 1बाट। अहिले मैले अब क्लासमा पढाउँदै हुन्छु, अक्टोबर 1बाट चाहिँ यसकै अकर्डिङली चाहिँ तिमीहरूको पास पेपर्सहरू चाहिँ अब के हुन्छ, अक्टोबर 1मा चाहिँ तिमीहरूले मे जुन 2024 को पेपर 2-2 गर्छौ, अनि मे जुन 2023 को पेपर 2-2 गर्छौ, अनि मे जुन 2000
यो सबै एक एक घन्टाको काम हो?
यो होइन, यो त तिमीलाई 2 घन्टा जति लाग्छ है। पेपर 2 चाहिँ अलिकति गाह्रो हुन्छ, 2 घन्टा जति लाग्छ, सबै क्वेसन एटेम्प्ट गर्न पर्यो।
ए। अँ।
अनि यसको पनि पेपर 2-2 गर्न पर्यो, यसको पनि पेपर 2-2 गर्न पर्यो। अनि ओएन 2023 यो अक्टोबर 5सम्म पेपर 2-2 गर्न पर्यो। अनि अक्टोबर 6देखि अक्टोबर 10सम्म चाहिँ तिमीले केही पनि काम गर्दैनौ।
अक्टोबर 6देखि अक्टोबर 10सम्म चाहिँ तिमीले कम्प्लिटली पेपर वानलाई फोकस गर्छौ। अक्टोबर 10सम्म चाहिँ हामीले केही पनि गर्दैनौँ भने अक्टोबर 10देखि पछाडिको सेड्युल चाहिँ सुन अब।
ओके, अक्टोबर 9सम्म के पनि नगर्ने।
10मा त इक्जाम दिन गइहाल्छौ। अब अक्टोबर 10को इभिनिङमा आउँछौ, नो म्याटर जस्तो सुकै होस् पेपर वान त्यसले केही पनि म्याटर गर्ने होइन, पेपर टू चाहिँ राम्रो गर्न पर्यो। अनि त्यसपछि तिमीले ON 2022को के गर्छौ भन्दाखेरि पेपर 2 1 पनि गर्छौ अनि पेपर 2 2 पनि गर्छौ, पेपर 2 2 पनि गर्छौ। अनि त्यस पछाडि नै मे जुन पेपर 2 1 गर्छौ, ओएनको पनि पेपर 2 1 गर्छौ। सिमिलरली 11मा भयो, 11मा 12मा भयो। अनि त्यस पछाडि अक्टोबर 13मा चाहिँ मे जुन रिसेन्ट इयरको पनि छ नि त, अक्टोबर 13मा चाहिँ के गर्छौ भने यो 12मा मैले लेख्ने बिर्सेछु, पेपर 2 1 गर्न पर्यो, यसको पेपर 2 1 नै होला। ओएन 2023को पेपर 2 2 मात्रै भएको छ, 2 नै हो। मे जुन 2023को पनि 2 2 मात्रै भएको छ, 2 1 नै गर्न पर्यो। अनि अक्टोबर 13मा चाहिँ अब तिमीले मे जुन दुईवटा दुईवटा पेपर गर्नै पर्ने हुन्छ। मे जुन 2025को पेपर 2 1 गर्छौ र पेपर 2 2 गर्छौ। अनि त्यसपछि अक्टोबर 14मा ओएन सरी मे जुन यसमा चाहिँ 2 1 गर्ने, 2 1 गर्ने। अनि यहाँनिर आएर मे जुन 2025को पेपर 2 2 चाहिँ गर्न पर्यो। अक्टोबर 15मा त इक्जाम भइहाल्यो, बिहान सब कुरा रिभिजन गरेर जान्छौँ। अब हेर है, अक्टोबर 1मा मे जुनको 2 2 भइरहेको छ 24को, अनि 23को 2 2 भइरहेको छ, 22को 2 2 भएको, 24को 2 2, 23को पनि 2 2, अनि 2 1 र 2 2 चाहिँ सँगै छ ओएन 2022को। अनि मे जुनको 21 गर्न पऱ्यो, अक्टोबरको पनि 21 गर्न पऱ्यो, मे जुन 23को 21, अक्टोबरको पनि 21। यो गरेर चाहिँ तिमीले पेपर 2को प्र्याक्टिस पनि कम्प्लिट गर्न पर्यो। अनि यो रिमेनिङ डेजहरूमा के हुन्छ त, हाम्रो सेप्टेम्बर 30सम्ममा चाहिँ तिमीहरूको सिलेबस इन्टायरली नै ऱ्याप गरिदिइहाल्छु म। त्यसपछि चाहिँ कम्प्लिटली तिमीहरूलाई मैले पास्ट पेपरमै फोकस गर्छु। सिलेबस त हाम्रो उहिले नै ऱ्यापअप भइसकेको तिमीहरूलाई थाहा छ, मैले प्र्याक्टिस मात्रै बनाएर बसिरहेको छु अहिलेसम्म। अब प्र्याक्टिस नै के हो तिमीहरूको पेपर 2को लागि प्रब्लम सल्भिङ स्किल्सहरू डेभलप गर्नलाई। अनि यति काम गऱ्यो भने पछाडि चाहिँ you guys will comfortably score good marks, about 30-40 marks score गर्नलाई त्यति धेरै प्रब्लम हुँदैन। तर पहिलेको लेक्चर्सहरू चाहिँ तिमीले एकदम नै डिपली चाहिँ बुझेको हुन पर्यो। ल
60 मार्क्समा चाहिँ 30देखि 40 आउँछ।
यो प्र्याक्टिसले चाहिँ 30देखि 40 आउँछ, तिमीले मजाले बुझेर चाहिँ गरेको हुन पर्यो, मजाले 30देखि 40।
50 त आउन गाह्रो छ होला।
50 आउन अलिकति गाह्रो छ, तर राम्रोसँग प्र्याक्टिस गऱ्यो भने आउँछ, नआउने होइन।
अँ,
तिमीले प्र्याक्टिस गरेको छौ भने 50 आउँछ भने, यदि तिमीले पहिलेको क्वेसन प्र्याक्टिस गरेको छ, कन्सेप्ट बुझेको छ र प्रब्लम सल्भ गर्न आएछ भने पछाडि त प्रब्लम सल्भिङ स्किल हो कि अरू केही पनि म्याटर गर्दैन यहाँ, प्रब्लम सल्भिङ स्किल। अनि
अँ, कन्सेप्ट चाहिँ पुरै लाइक आउँछ तर प्रब्लम सल्भिङ स्किलमा चाहिँ कमी हो कि।
ठिक छ त, केही भएन। अनि त्यो बिस्तारै जति प्र्याक्टिस गर्यो उति धेरै प्रब्लम सल्भिङ स्किल बढ्ने हो। अब यो रिमेनिङ डेजहरूमा मैले कम्प्लिट गराइरहेको छु। अब यसमा चाहिँ तिमीहरूले अब आफूले फुल्ली के प्रिपेयर भएर बस्न पर्यो भन्दा यो टाइममा 28, 29, 30को टाइममा चाहिँ तिमीले पेपर 2को थ्योरीलाई पनि कम्प्लिट गरेको हुन पर्यो। पेपर 2को थ्योरी चाहिँ मैले खासै यहाँ यतातिर रट भनेर चाहिँ मैले भन्दैन। You guys can start.
त्यही पेपर टूको थ्योरीमा खासै धेरै नै केही पनि छैन, 3 दिन अनि पेपर टू थ्योरी गर्ने।
यस्तो गर्दा हुन्छ, 3 दिन पेपर 2 थ्योरी यता गर्दा पनि हुन्छ। यो 10, 11 आफ्टर 10 तिमीले पेपर 2को थ्योरी रट्दै सँगै प्र्याक्टिस गर्दै गर्दाखेरि पनि हुन्छ। पेपर 2को थ्योरी त्यति धेरै म्याटर गर्दैन तिमीलाई। तर अब यो गर्दाखेरि चाहिँ यो माथिको माथिको कामहरू गर्दाखेरि पनि तिमीले थ्योरीवाला कुराहरू त यहाँ माथि पनि सिकिहाल्छौ पेपर यो अक्टोबर 5सम्मको टाइममा।
त्यही।
अनि योदेखि तल चाहिँ इन्टायरली नोटहरू चाहिँ पुरै रट्न थाल्न पऱ्यो।
अँ।
प्र्याक्टिस गर्न थाल्यो भने पेपर टूको त्यति रट्यो भने पुग्छ। पेपर टूलाई पहिल्यैदेखि नै सबै रटेर बस्नुपर्छ भन्ने चाहिँ छैन है।
जस अक्टोबर चाहिँ जस प्र्याक्टिसै प्र्याक्टिसको मात्रै कुरा।